ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गाल बान्दी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका वार्ड नम्बर 3 मा रहेको दहको शिवालय मन्दिर र त्योभन्दा मन्दिरको मुनिपट्टिबाट आउने पानीको धारो देखिराख्नु भएको छ। पक्कै पनि म्याग्दी जिल्लाको बरङ्जामा निकै प्राकृतिक रूपमा सौन्दर्यता साथै सांस्कृतिक सम्पदा पनि रहेको यो ठाउँमा निकै ठुलो स्वामीको रुख छ, बर पिपलको रुख पनि छ। त्यस्तै गरेर अत्यन्तै सुन्दर बरङ्जाको दहताल पनि यहाँ देख्न सकिन्छ। निकै ठुलो दहताल, निकै नै रमाइलो, निकै राम्रो ताल रहेको छ बरङ्जाको दहमा। यदि तपाईँ पनि एकपटक बरङ्जा घुम्न आउनुभएको छ भने पक्कै पनि यो ठाउँमा आएर यो ठाउँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ र बरङ्जामा रहेको यो दहको मन्दिर साथमा रहेको यो दहताल हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। ती ठुलो खेलकुद मैदान पनि रहेको छ र माथि खेतको फाँटहरू रहेको छ। निकै नै राम्रो।
ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गाल बान्दी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका वार्ड नम्बर 3 मा रहेको दहको शिवालय मन्दिर र त्योभन्दा मन्दिरको मुनिपट्टिबाट आउने पानीको धारो देखिराख्नु भएको छ। पक्कै पनि म्याग्दी जिल्लाको बरङ्जामा निकै प्राकृतिक रूपमा सौन्दर्यता साथै सांस्कृतिक सम्पदा पनि रहेको यो ठाउँमा निकै ठुलो स्वामीको रुख छ, बर पिपलको रुख पनि छ। त्यस्तै गरेर अत्यन्तै सुन्दर बरङ्जाको दहताल पनि यहाँ देख्न सकिन्छ। निकै ठुलो दहताल, निकै नै रमाइलो, निकै राम्रो ताल रहेको छ बरङ्जाको दहमा। यदि तपाईँ पनि एकपटक बरङ्जा घुम्न आउनुभएको छ भने पक्कै पनि यो ठाउँमा आएर यो ठाउँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ र बरङ्जामा रहेको यो दहको मन्दिर साथमा रहेको यो दहताल हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। ती ठुलो खेलकुद मैदान पनि रहेको छ र माथि खेतको फाँटहरू रहेको छ। निकै नै राम्रो।